स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी दशैं मनाइरहेका छौँ। दशैंकै सेरोफेरोमा रहेर कस्तो किसिमको खानपान खाने र योगको भूमिका के हुन आउँछ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा योग विज्ञ डाक्टर राजु अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिला अलिकति थोरै रूपमा हाम्रा दर्शकहरूको अगाडि थोरै आफ्नो बारेमा केही बताइदिनुहुन्छ?
मैले
भनिहालेँ तपाईँलाई योग विज्ञ हुनुहुन्छ, डक्टरेट हुनुहुन्छ योग विज्ञानमा भनेर भनिहालेँ, थोरै आफ्नो बारेमा।
म योग विज्ञानको विद्यार्थी, प्रकृति प्रेमी, त्यही भएर हामीले बागमती सफाई अभियान सुरु गर्यौँ।
बागमती सफाई पनि सुरु गर्नुभएको छ।
म एउटा ट्रेनिङ दिने काम गर्छु, motivational leadership, positive thinking, stress म्यानेजमेन्टमा, अनि खास गरी आहार विज्ञानमा मेरो रुचि भएको हुनाले यसमा मैले लेख्ने कामहरू।
हजुर, हो, एकदमै। र आहार विज्ञानको एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ 2071 साल, यही सालमा, खाने कसरी पिउने कसरी, art of eating.
पिउने कसरी, हजुर,
What is art of eating?
जीवनको सबभन्दा ठुलो आर्ट नै आर्ट अफ इटिङ हो, किनभने सबैभन्दा बढी काम हामी खाने पिउने गर्छौँ। बिहान खायो बेलुका खायो, बिहान खायो बेलुका खायो, बीचबीचमा धेरै पटक खान्छौँ। हामी गाडी चलाउनलाई कति सिक्छौँ, पढाइ लेखाइ गर्नलाई जीवनको कति वर्ष लगाउँछौँ, कुनै एउटा प्रविधि सिक्नलाई हामी कति मेहनत गर्छौँ, तर जीवनै चलाउने, हरेक दिन जीवन चलाउने खानपानको बारेमा चाहिँ सिक्दैनौँ, थाहा हुँदैन। गाडीमा तेल हाल्नु पर्यो भने चाहिँ ओरिजिनल तेल खोज्दै हिँड्छौँ, लाइन लाग्दै हिँड्छौँ, वेट गर्छौँ 3-4 घन्टा। तर यत्रो हाम्रो कति महत्त्वपूर्ण, कति अनमोल शरीरमा हाल्ने तेल, आहार जस्तो तेलको बारेमा चाहिँ हामी विज्ञ नै छैनौँ। आफ्नो छोराछोरीलाई डाक्टर बनाउन लाखौँ खर्च गर्छौँ, करोडसम्म खर्च गर्छौँ, विदेश पठाउँछौँ, म्यानेजर बनाउन बीसौँ लाख खर्च गर्छौँ, सानो पार्टी बिहा व्रतबन्धनमा लाखौँ खर्च गर्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण विज्ञान आर्ट अफ इटिङमा चाहिँ, सबैभन्दा महत्त्वपूर्ण कलामा चाहिँ हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ, 1 मिनट समय पनि खर्च गर्दैनौँ।
त्यसरी भन्न मिल्छ र? किनभने मान्छेले खर्च गरिरहेको हुन्छ, मान्छेले कमाउने के को लागि? खानको लागि हो, आफ्नो परिवार पाल्नको लागि हो, र ब्यालेन्स कसरी गर्न सकिन्छ, परिवारलाई कसरी राम्रो खाना खुवाउन सकिन्छ भनेर मान्छे कन्सियस नै छन् नि, छैनन् भन्न मिल्छ?
खानको लागि मात्रै कमाउने हो भने त हामी जहाँ छौँ त्यहाँबाट पछाडि धकेलिन्छौँ, अगाडि जाँदैनौँ।
कसरी?
प्रकृतिले तपाईँ हामीलाई जन्माइसकेपछि हामीलाई पुग्ने खाना
खानाकै लागि भन्नेको पनि छैन, तर मान्छेले जेनरल ट्रेन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिवारलाई खुवाउनको लागि, परिवारको पेट पाल्नको लागि, परिवारको भविष्य नखाइकन कोही पनि हेल्दी हुँदैन, त्यसैको लागि नै मान्छेले चाहिँ आफ्नो 10 नङ्ग्रिया खियाउने गर्छन्।
केवल खानालाई होइन, तपाईँ हामी मान्छे पढेका लेखेका, हात खुट्टा छ, दिमाग छ, बुद्धि छ, शैक्षिक योग्यता छ। जनावरलाई हेर्नुहोस्, पढेको पनि छैन, लेखेको पनि छैन, बुद्धि पनि छैन। हामीभन्दा कति गुणा बढी हात्तीले खान्छ, भोको छ कहिले? प्रकृतिले दिएको छ, प्रकृति प्रदत्त चिज हो। तपाईँ शरीर लिएर, एउटा चोला लिएर जन्मेपछि तपाईँलाई खाने ग्यारेन्टी प्रकृतिले गराएर जन्माएको छ। अनि जे चाहिँ निःशुल्क उपलब्ध छ, अर्थात् कला जान्यो भने त्यो सहज प्राप्त हुन्छ। के भनिन्छ भने रोहनजी, 24 घन्टामा 1440 मिनट हुन्छ। यो 8 अङ्गुलको पेट पाल्नलाई मात्रै 80 मिनट मेहनत गरे पुग्छ।
तर तपाईँ त्यसरी भनिरहनु भएको छ प्रकृतिले नै मान्छेलाई चाहिँ खान दिन्छ, प्रकृतिले चाहिँ टेन्टेटिभली सोचिसकेको हुन्छ यो मान्छेलाई जन्म दिइसकेपछि के खुवाउने भनेर। तर नेपालमा अथवा भनौँ विश्वमा यस्ता मान्छेहरू पनि छन् जो चाहिँ भोक भोकै मरिरहेका छन्। उनीहरूलाई त प्रकृतिले व्यवस्था गरेको छ, किनकि उनीहरूलाई एक हिसाबले भन्ने हो भनेदेखि कर्मले ठगेको छ, भाग्यले ठगेको छ, गरिब छन्, कहाँबाट ल्याएर खान्छन्?
होइन, कर्म र भाग्यको कुरा होइन। एक थरीका मान्छेहरूले अति सङ्ग्रह गरे, अति खाए, केवल खानामा मात्रै मोज देखे। अनि तपाईँ हामी आफूलाई चाहिने भन्दा बढी जमाएर राख्यौँ भने कसैको अधिकार त खोस्यौँ नि हामीले। त एक थरी मान्छेहरूको अज्ञानताले अर्का थरी मान्छेहरू भोकै बसेका हुन्। प्रकृतिले ठग्या होइन, अज्ञानताले हो। एउटा पशु केही जान्दैन, ऊ त मजाले पेट भरेर हिँडिराखेको छ। केवल हाम्रो एउटा मूढ मान्यता हो, अज्ञानता हो, त्यो वास्तविकता होइन। भाग्यको केही तपाईँको योगदान, केही कारण होला। कर्म गर्ने भोको बस्ने त्यस्तो त हुँदैन, मेहनत गर्ने भोको बस्ने त्यस्तो कहाँ हुन्छ हेर्नुहोस् न। छिमेकी हाम्रो जापानको कुरा गर्नुहोस्, सबभन्दा दीर्घजीवी मान्छे त्यहाँ बाँच्छन्, कति कन्सियस छन् खानामा,
के खाने त?
बाँच्नका लागि खाने।
हामी नेपाली कन्सियस छौँ।
हामी कन्सियस हुन थालेका छौँ। पोहोर पोहोरका दसैँहरूमा देखिन्थ्यो, हाम्रा विभिन्न समाचार सञ्चार माध्यमहरूमा खानपानमा त्यति जागरुकता थिएन, यसपालि देखिएको छ। हामी जाग्दैछौँ, बल्ल जाग्यौँ तब चाहिँ बेला खुस्किसकेको स्थिति छ। पहिले नै जाग्नु पर्थ्यो। हामी त्यति सचेत छैनौँ। हामी के कन्सियस छौँ? हामी स्वार्थ कन्सियस छौँ, हामी स्वाद कन्सियस छौँ, हामी मनी कन्सियस छौँ।
तर हामी डाइट कन्सियस चाहिँ कम छौँ र समयले हामीलाई बिस्तारै चेतनशील बनाउँदैछ।
के कारणले गर्दा हामी डाइट कन्सियस छैनौँ? तपाईँले जापानको इक्जाम्पल दिनुभयो, हुनु त हो त्यहाँ चाहिँ एक हिसाबले भन्यो भने लाइफ एक्सपेक्टेन्सी अरू ठाउँको भन्दा अलिक बढी नै छ र देखि पनि रहेका छौँ, सुन्दै पनि आएका छौँ, मान्छे चाहिँ 101, 2, 3, 4 दशौँ 110औँ वर्षसम्म बाँचे भन्ने कुराहरू कसरी तुलना गर्नुहुन्छ नेपालको डाइटिङ स्टाइल, नेपालको खानपानको स्टाइल र उनीहरूको स्टाइल? के उनीहरू साँच्चै कन्सियस छन्? त्यहाँ पनि त जङ्क फुड छन्, मान्छेले जङ्क फुड खाइरहेका हुन्छन्।
यस्तो हुन्छ, तपाईँ बिग्रेको गाडीमा तेल हाल्नुभयो भने त्यो तेल धेरै जल्छ, तर सर्भिसिङ गरेको गाडीमा तेल हाल्नुभयो भने त्यो तेल एकदम फारू गरेर चल्छ। रोगै रोगले, विकारै विकारले ग्रस्त भएको शरीर र एकदमै तनावग्रस्त मनमा तपाईँको खाना धेरै महत्त्वपूर्ण एउटा भूमिका खेल्छ। उनीहरू स्वस्थ छन्, सचेत छन्, थोरै खान्छन्, धेरै मसलादार खाँदैनन्। त्यो हिसाबले उनीहरूको खानपानमा अनुशासन छ। हाम्रो खानपानमा अनुशासन भएन। तर खास गरी विश्वमा सबैभन्दा पुरानो खानपान संस्कृति चाहिँ हाम्रै यही नेपाल भूखण्डबाटै जन्म भएको आयुर्वेद। 6 ऋतु यही छन्, यति धेरै रस, व्यञ्जन, परिकार, वनस्पति, अन्न, उब्जाउ, फलफुल, सागसब्जी, जडीबुटीदेखि लिएर सब चिज यहीँ छ। प्रकृतिले हामीलाई कति समृद्ध बनाएको छ ताकि हामी ऋतु अनुसार, उमेर अनुसार, मौसम अनुसार, परिश्रम अनुसार खाउँ भनेर। तर हामी के गर्यौँ भने हामी जिब्रोको दासतामा पर्यौँ। यो जिब्रोले जस्तो चलाउँछ त्यस्तै चल्यौँ। 3.5 अङ्गुलको जिब्रोले 3.5 हातको शरीरलाई चलाइदिन्छ। त हामी जिब्रोको सुन्छौँ किनभने स्वाद छुट्दाखेरि त बडा गाह्रो हुन्छ नि, जे खाइराखेका छ हामीले।
हो, एक हिसाबले हो पनि। मान्छेले राम्रो कुरा देख्न चाहन्छ, राम्रो कुरा सुन्न चाहन्छ, उसले काम गरेको छ, अघि पनि हामीहरूले भनिहाल्यौँ होइन। एक हिसाबले होला खानाकै लागि मान्छेले काम गर्ने, खानाकै लागि पैसा भनेर नहोला, तैपनि मिठो खाउँ राम्रो लाउँ, अहिले दसैँको कुरा गरौँ न, मिठो खाउँ राम्रो लाउँ भन्ने किसिमले मान्छे त गाइड हुन्छ नि।
रोहनजी, हाम्रो मनोवैज्ञानिक एक प्रकारको भ्रमित सोच मात्रै हो के खाँदा मान्छे खुसी हुन्छ।
मान्छेको त्यो फिलोसफी त छ नि। कसरी भ्रमित छ?
दसैँमा हामी मिठो मिठो खान्छौँ भन्छौँ, हो त्यसको एउटा समाज वैज्ञानिक कारण छ।
एटलिस्ट उसलाई सेटिस्फ्याक्सन पाउँछ।
तर त्यो व्यक्ति चाहिँ खुसी हुन्छ जो वर्षभरि खान पाएकै छैन।
सायद त्यस्तो नहोला।
त्यस्तो होइन, तपाईँ हामी खाएर खुसी हुने होइन, स्थायी खुसी चाहिन्छ। आरोग्यले चाहिँ खुसी हुने हो, स्वास्थ्यले खुसी हुने हो, सन्तुष्टिले खुसी हुने हो, तृप्तिले खुसी हुने हो, स्वादले खुसी हुने होइन।
तपाईँले बडा एकदमै फिलोसफिकल तरिकाले कुराहरू गरिरहनु भएको छ, तर आम मान्छेहरूले यी कुरा बुझ्दैनन्, यी ठुला कुरा बुझ्दैनन् मान्छेले।
नबुझेर त यो स्थिति छ। हेर्नुहोस्, आधा जीवन खानमा कमाउनमा खर्च गर्छौँ, आधा जीवन कमाएको पैसा हस्पिटलमा बुझाउँछौँ, उपचारमा खर्च गर्छौँ। तपाईँ हेर्नुहोस् मान्छे,
ल भन्नुहोस् के खाने त? ल दसैँ नै भनौँ न, दसैँ जसरी जुन तरिकाले हामीले मनाइरहेका छौँ, तपाईँको कुरा सुन्दाखेरि हामीहरूले चाहिँ अलिकति गलत तरिकाले चाहिँ व्याख्या गरेका छौँ कि भन्ने किसिमको बुझाइहरू पनि तपाईँबाट आइरहेको छ। दसैँ कसरी मनाउने, मनाइरहेका छौँ, जुन तरिकाले मनाइरहेका छौँ त्यो ठिक छ?
दसैँ वास्तवमा हाम्रा पूर्वजहरूले सुरु गरे नि, दसैँलाई यति वैज्ञानिक बनाएका छन्, खानपानलाई, यो दसैँमा गरिने विधि विधानलाई, मन्त्रपाठलाई वैज्ञानिक बनाएका छन्। दसैँ केवल खानाको चाड होइन। विश्वका 2 अरब हिन्दूहरू छन्, नेपालमा 3 करोड हिन्दू छौँ हामी मात्रै अहिले खाइराखेको स्थिति छ। अहिले दसैँ भनेको शरद ऋतु भनेको प्रकृतिमा 6 ऋतुमध्ये यो बेला चाहिँ प्रकृति कति सुन्दर, साम्य, शान्त छ नि, उपद्रो छैन नि प्रकृतिमा, घाम पानी एकदमै हावा, शुष्कता आर्द्रता छैन। अनि प्रकृति जसरी शान्त छ हाम्रो शरीर पनि ठ्याक्क शान्त भएको हुन्छ। शान्त भएको बेला शरीरको रोग निकाल्ने हो, शरीरको विकार निकाल्ने हो, शरीरका वर्षभरिका सारा कुपित भएका पित्तहरू, विभिन्न टक्सिन्सहरू निकाल्ने हो। अनि तपाईँ 90 घन्टामा पच्ने हेभी, अत्यन्त हाई प्रोटिन, गरिष्ठ प्रोटिन खाइदिनुहुन्छ, अनि 90 घन्टामा पच्ने फेरि 2-4 घन्टापछि फेरि खाइदिनुहुन्छ, अनि फेरि खाइदिनुहुन्छ भने शरीरले, पेटले कहिले विश्राम पाउँदैन।
दसैँ मनाइरहेका छौँ नि, अब एक हिसाबले तपाईँले त्यसो भनिरहनु भएको छ, त्यतिकैमा हामीले अर्को एनालिसिस चाहिँ के हुन्छ भनेदेखि यसरी चाहिँ अब नेपाल कृषि प्रधान मुलुक होइन, वर्षभरि मान्छेले मेहनत गरिरहेका हुन्छन्, तर यो एउटा समय मात्रै उनीहरू चाहिँ खुसियालीका साथ आफ्नो परिवारसँग मिलेर चाहिँ दसैँ मनाउने किसिमका कुराहरू पनि छन्। त्यही सायद त्यही कारणले गर्दाखेरि मान्छेले चाहिँ माछा मासु खाने, रमाउने भन्ने किसिमको कुराहरू आएको पनि हुनसक्छ नि।
तपाईँ हामी सोचौँ, तपाईँ हामीलाई साँचो खुसी कतिखेर आउँछ? शरीरमा रोग बोकेका बेला आउँछ, मन टेन्सनमा, तनावमा, मनमा विकार र मनोमालिन्यता बोकेको बेला आउँछ कि शरीर हल्का भएको बेला आउँछ, मन एकदम शान्त भएको बेला आउँछ? तपाईँ हामी फिल गरौँ। खाएको खुसी केही घन्टालाई हुन्छ, केही घन्टालाई हुन्छ। तास जुवा खेलेको खुसी केही घन्टालाई हुन्छ।
तर तपाईँ हामी मन हल्का भएको, शरीर हल्का भएको, रोगमुक्त भएको खुसी त सधैँलाई हुन्छ नि।
हो।
त यो दशैंको त्यो फिलोसफी हो। अहिले नवरात्र 9 दिनहरू छन् नि, 9 दिन भनेको हाम्रो शरीरमा फोहोर घुस्ने, फोहोर प्रवेश गर्ने 9वटा बाटोहरू छन्। ती 9वटा बाटाहरूबाट शरीरमा प्रवेश गरेको फोहोरलाई 9 दिन मजाले शान्तपूर्वक मनको कुनासम्म पसेर, दुर्गा भन्छौँ नि, दुर्गा त कुनै कपोल कल्पनाकी देवी मात्रै होइन।
आहा।
दुर्गा भनेको मनको दुर्गम स्थानलाई दुर्गा भनिन्छ। जुन शक्ति मनको दुर्गम स्थानमा पुगेर मनका फोहोर, विकार, मनोमालिन्य, कुण्ठाहरूलाई निकाल्छ त्यो दुर्गा हो। अनि हल्का खाना खाने, भर्सक सकिन्छ भने उपवास फास्टिङ गर्ने, अनि मन्त्र जप गर्ने, उपासना गर्ने, आस्था र श्रद्धापूर्वक 9 दिन प्रकृतिसँग तादात्म्यता सम्बन्ध स्थापित गरेर शरीर र मनको फोहोर निकाल्ने, अनि पो हर्षोल्लास भयो त। नभए त तपाईँ सोच्नुहोस्, हामी खाउन्जेल खुसी, फेरि खान छोडेका भोलिपल्ट त वर्षभरि बेखुसी हुने भयो नि हामी। त्यही भएर साँचो खुसी चाहिँ, वास्तविक हर्षोल्लास चाहिँ जिब्रोको स्वादमा होइन, स्थायी सन्तुष्टिमा छ।
मान्छेले बुझेका छैनन्।
त्यो स्थायी सन्तुष्टिको एउटा 9 दिन चाहिँ अभ्यास हो।
तपाईँले दुर्गाको यो 9 दिन नवरात्रको पनि अर्कै किसिमको डेफिनेसन दिनुभयो।
शास्त्रमा जुन छ र वैज्ञानिक जुन छ त्यो त्यही हो।
बलि दिइन्छ नवरात्रमा, यसलाई कसरी हेर्ने?
बलिको अर्थ पशुलाई काट्नु होइन, पशु अभिवृत्ति प्रवृत्तिलाई चाहिँ काट्नु थियो। बुद्धले आफ्ना शिष्यहरूलाई सेलिबेस गर भनेको ब्रह्मचर्य अनुशासनमा बाँच भनेका थिए। शिष्यहरूले आफ्नो पक्षमा सेलिब्रेट गर भन्नुभएको छ गुरुले भनेर जीवनभरि सेलिब्रेट गरे। बलिको तीनटा अर्थ हुन्छ, हजार अर्थ हुन्छ, तर तीनटा प्रमुख छ। एउटा दान, एउटा बलिदान उत्सर्ग, र अर्को उपहार। तपाईँ हामी सोचौँ, दसैँमा आफ्नो बुवा आमालाई भेट्छौँ, अभिभावकहरूलाई भेट्छौँ, टीका ग्रहण गरेर रमाउँछौँ, आशीर्वाद लिन्छौँ, अनि एउटी आमाको सन्तानलाई मारेर अर्की आमालाई खुसी बनाउँछौँ। काहीँ मानवोचित विवेकको कुरा हो, सोचौँ त।
त्यो एङ्गलबाट हेर्ने हो भनेदेखि सायद त्यो गलत हुन्छ होला, तर हामीले गर्ने विधि विधान अथवा भनौँ कर्मकाण्ड तीन किसिमले विभाजित भएको हुन्छ। एउटा वैदिक, त्यसपछि बीज र तान्त्रिक। र नेपालको हकमा कुरा गर्ने हो भनेदेखि हुन त अब तपाईँले भन्नुहोला बाहिर चाहिँ इन्डियातिर अथवा अन्यत्रतिर जुन जुन तरिकाले नवरात्र मानिन्छ बलि दिएर मानिन्न होइन, तर बलि आज पनि विभिन्न पश्चिम बङ्गालका विभिन्न मठ मन्दिर, त्यस्तै गरेर अब रिसेन्ट यो कामाख्या मन्दिर भइहाल्यो इन्डियाको, त्यहाँ पनि बलि दिइन्छ, बलि चढ्छ। तान्त्रिक विधि विधानले पूजा गर्नेहरूले बलि दिन्छन् र नेपाल पनि शक्तिजम फलो गर्ने र तान्त्रिक विधि विधानतिर ढल्केको देशको रूपमा पनि हामी चिन्छौँ। यसलाई कसरी हेर्ने?
जति पनि तन्त्र वैदिक बीज भन्नुभयो नि यहाँले, धर्म कर्म संस्कार परम्पराभन्दा मान्छेको विवेकशीलता ठुलो कुरा हो। जसले मानवीयताको हनन गर्छ, कसैको प्राणै हत्या गर्छ, खुन बगाउँछ, त्यो धर्म कसरी हुन सक्छ भन्नुहोस् त? कुनै पशुलाई काट्नु चाहिँ धर्म हो भने अधर्म चाहिँ के हो त? केलाई अधर्म भन्ने? आफ्नो छोराछोरीलाई काट्नु अधर्म भयो नि त।
भनेपछि अहिलेसम्म नेपालीहरूले जुन तरिकाले दसैँ मनाउँदै आएको छ त्यो गलत छ।
सुधार गर्नुपर्ने छ। अर्को कुरा के छ भने धर्म दसैँ धर्मको अङ्ग होइन, परम्पराको अङ्ग हो, प्रचलनको अङ्ग हो।
के हो?
धर्मका अङ्ग त शील, अहिंसा, सत्य, मानवता, विवेकशीलता चाहिँ धर्मको अङ्ग हो। हामीले दसैँलाई धर्मको अङ्ग बनायौँ। हामी हाम्रो मानवीय स्वभाव पहिलेदेखि नै के आयो भने आफ्नो पक्षमा जहिले पनि जसरी सरकार चाहिँ बनाउनलाई सांसदहरू आफ्नो पक्षमा जुटाइन्छ, त्यसै गरी हाम्रो स्वाद, पेट, जिब्रोको लागि सारा शास्त्रलाई आफ्नो पक्षमा जुटाउँछौँ।
आहा
रोहनजी, अर्को महत्त्वपूर्ण कुरा, एकदम जान्ने डाक्टर छ, त्यो डाक्टरले तपाईँलाई राम्रो औषधि लेखिदिनु भयो, अनि त्यो औषधिको लेखेको प्रेस्क्रिप्सन त शास्त्र हो नि।
आहा, हजुर।
कस्तो राम्रो औषधि, कस्तो राम्रो औषधि भनेर वर्षभरि पाठ गरेर तपाईँ निको हुन्छ रोग, खानुपर्छ नि औषधि। धर्म धर्म शास्त्र भन्ने कहिले खान चाहिँ नखाने, ग्रहण नगर्ने, त्यो धर्म धर्म होइन।
तपाईँले योगमा PhD गर्नुभयो, योग के हो?
योग जीवनशैली हो, योग जीवन दृष्टिकोण हो, साधना हो। प्रतिक्षण जीवनलाई, अनमोल जीवनलाई कसरी जिउने त्यसको विधि, आर्ट अफ लिभिङ योग हो। योगले कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी सास लिने, कसरी निदाउने, कसरी खाने, कसरी पिउने, कसरी कर्म गर्ने, कसरी भित्र समता र बाहिर कुशलता ल्याउने, यो सब सिकाउने विधान योग हो।
योग हाम्रो हो,
योग नितान्त हाम्रो हो, नितान्त हाम्रो हो। किनभने योगको उद्गमै हाम्रो हिमालय संस्कृतिमा भएका छन्।
हामीले किन बुझ्न नसकेको योगलाई?
हामीले किन बुझ्न सकेनौँ? यो हाम्रो अज्ञानता हो, यो विडम्बना हो, यही त दुर्भाग्य हो।
अहिले संयुक्त राष्ट्रसङ्घमा योग दिवस मनाउने आवाज उठिराखेका छ।
अलिकति त्यसरी कम्पेयर गरौँ न, अलिकति मलाई त्यतातिर जानु मन लाग्यो। विदेशीहरूले अहिले भनिन्छ योगतिर अलिकति इन्क्लाइन भएको छन् उनीहरू भनेर भनिन्छ। हामी नेपालीहरू अथवा भनौँ यतातिरको पूर्वीय हामीहरू योगलाई आत्मसात गरेर अगाडि बढ्न सकिरहेको अवस्था छैन। यसलाई कसरी हेर्ने?
हामी
तपाईँको फिलोसफिकल माइन्डले त्यसलाई कसरी एनालिसिस गर्छ?
पश्चिमाहरू योगको सन्दर्भमा चाहिँ पश्चिमाहरू वास्तविकतामा गए, राम्रो चिजलाई राम्रो पाएपछि ग्रहण गरे। हामी अनुकरणमा गयौँ, अरूको नक्कल गर्नेमा गयौँ। हामी धेरैजसो पाश्चात्य संस्कृतिको नक्कलमा गयौँ र उनीहरू चाहिँ जेमा सही चिज छ त्यो ग्रहण गर्नुमा गए। अमेरिकाको राष्ट्रपतिलाई हामी ठुलो मान्छौँ, विश्वकै एउटा शक्तिशाली व्यक्ति, उनी प्रतिदिन योग गर्छन् र धेरै मान्छेलाई योग गरौँ भनेर योग गर्ने म्याट उपहार दिन्छन्। विश्वका धेरैजसो सेलिब्रिटिजहरू योग गर्छन्। क्यानाडामा 16% मान्छेले योग गर्छ, अमेरिकामा 11% मान्छे योग गर्छ, भारतमा 4% पुग्यो योग गर्ने, नेपालमा 0.2 0.3 मात्रै छौँ हामी। हामी कन्सियसै छैनौँ। जब अस्पतालको शैयामा पुग्छौँ, मरणासन्न हुन्छौँ, तब ओहो यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ भनिरहन्छौँ। योग भनेको त व्यायाम मात्रै होइन, जीवनशैली हो। सबै कुरा योगले सिकाउँछ, परिवर्तन हो।
जीवनशैलीमा आउने परिवर्तन, के परिवर्तन ल्याउन सक्छ योगले? योगले के चाहिँ गर्न सक्छ?
योग शरीरका लागि फिजिकल कल्चर हो, फिजिकल फिटनेस छैन। फिटनेस भनेको बाहिरबाट राम्रो देखाउँछ, भित्रबाट चाहिँ दम हुँदैन। फिजिकल कल्चर भनेको भित्रैदेखि बलियो प्राणवान बनाउँछ, मनलाई एकाग्र बनाउँछ। अहिले हेर्नुहोस् न, मान्छे चञ्चल, बेचैन, सारा आकुल व्याकुल छन् मान्छे, तनाव नगएको त मान्छे छैन। मनलाई तनावमुक्त बनाउँछ योगले। त्यसै गरी जब भावनात्मक शरीरमा प्रवेश गर्छ योगले शान्ति दिन्छ, स्थिरता दिन्छ, करुणा दिन्छ।
कसरी गर्ने योग, कसरी गर्ने?
योग गर्न त यसका अनेक विधिहरू छन्, धेरै प्रकारका योगहरू छन्।
मान्छेले आजकल जेनरली टेलिभिजनमा हेर्छन् र रामदेवले सिकाएका योगका विभिन्न आसनहरू गर्छन्, त्यो मात्रै छ अथवा चाहिँ अरू के के छ, तरिका के के छ?
आसन एउटा आयाम हो, आसन एउटा आयाम हो। स्वामी रामदेवजी एक गुरु हुनुहुन्छ, त्यस्ता धेरै गुरुहरू हुनुहुन्छ। विधिपूर्वक जान्नको लागि कमसेकम 7 दिनको हामीले कोर्स सुरु गर्नुपर्छ, सिक्नुपर्छ। त्यस पछाडि अहिले त के हामी इन्टरनेटबाट पनि लिन सक्छौँ, लिटरेचर किताबहरू पनि लिन सक्छौँ, कुनै जान्ने व्यक्ति कहाँ जान सक्छौँ। हामी सुरु गरेपछि जब त्यो हाम्रो जीवनको दिनचर्याको अङ्ग बन्छ अनि मात्रै फाइदा दिन्छ। केवल गरिदिउँ न त। धेरैजसो साथीहरू के भन्नुहुन्छ, सर योग गुरु हुनुहुँदो रहेछ, मेरो पेट घटाइदिनु पर्यो भन्नुहुन्छ। ल ठिक छ सर, तर सरको उमेर कति भयो? मेरो 40-45 वर्ष भयो। अनि पेट बढेको कति वर्ष भयो? थाहै छैन कति वर्ष भयो। अनि 45 वर्षमा बढेको पेट 45 मिनटको योगले त घट्दैन।
गर्दैन।
नित्यप्रति हरेक दिन व्यायाम गर्नुपर्छ, अभ्यास गर्नुपर्छ।
योगको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि नि मलाई एउटा अलिकति इन्ट्रेस्टिङ भनौँ अथवा के भनौँ र अहिलेको नवरात्रसँग जोडिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो 9 दिनको व्रत राखे रे भन्ने किसिमका कुराहरू आए सञ्चार माध्यममा। उनले पानी मात्रै खाएर, मह र पानी मात्रै खाएर यो 9 दिन कटाउँछन् रे। त्यसको then भनेको चाहिँ उनले गर्ने बिहान गर्ने योग हो रे, प्राणायाम हो रे। त्यो पोसिबल हुन्छ?
सम्भव त हाम्रै आँखा अगाडि छ र उहाँ एकजना मात्रै होइन, धेरै हिन्दू अहिले यो 9 दिनमा नवरात्रमा, मैले पनि विगतका कति वर्षहरू नवरात्रमा त्यसै गरी फास्टिङ गरेको, सारा रोग विकार निस्किन्छ। तपाईँ 1440 मिनट एक दिनमा हुन्छ, 30 मिनट योग प्राणायाम गऱ्यौँ भने बाँकी तपाईँ 1410 मिनटका लागि तपाईँलाई त्यसले ऊर्जा दिइराख्छ। ब्याकअप चाहियो नि। तपाईँ हाम्रो मोबाइलमा ब्याकअप पावर सकिएपछि के गर्छौँ? चार्ज गर्छौँ। हाम्रो शरीरलाई पनि त चार्ज चाहियो।
हजुर
त्यो चार्ज ओभरवेल्मिङ गर्छ, डिटक्स गर्छ, फोहोर मैला निकाल्छ, चार्ज गर्छ योगले। सबैभन्दा बढी शक्ति तपाईँ हाम्रो मनबाट खर्च भएको हुन्छ। जति चञ्चल भयो नि मन, जति फ्लक्चुएट भयो, अस्तव्यस्त भयो, त्यति नै एनर्जी खत्तम हुन्छ। योगले तपाईँको मनलाई एकाग्र बनाऊ, एकाग्र बनाऊ, एकाग्र बनाऊ, स्थिर बनाऊ भनेर सिकाउँछ।
हजुर।
तपाईँ हामी स्वस्थ हुन्छौँ, शान्त हुन्छौँ, क्रिएटिभ हुन्छौँ।
र फेरि पनि अलिकति खानपिनकै कुरा जोडौँ र दसैँको कुरा जोडौँ। के खाने एकदम बुदागत रूपमा, यो खाँदा स्वास्थ्यको लागि ठिक हो, यो खाँदा बेठिक हो?
दसैँमा हल्का खानेकुरा खाने। आयुर्वेदतिर गएर हेर्ने हो भने 3 स्वादको चिज मात्रै खाने यो शरद ऋतुमा भन्छ, नवरात्रमा। गुलियो, अब गुलियोमा प्राकृतिक गुलियो, छोकडादेखि लिएर विभिन्न नट्सहरूमा भएको सक्खरको, गुडको आदि गुलियो खाने। त्यसै गरी तितो चिज यस मौसममा खानुपर्छ। तितो चिज किन खानुपर्छ भने शरीरको डाइजेस्टिभ फायर जुन छ त्यो यति बेला बिग्रिएको हुन्छ र तितो चिजले ब्लड प्युरिफाइड गर्छ, शरीरको रगतलाई शुद्ध गर्छ र हाम्रो ग्यास्ट्रिक जुसलाई, ग्यास्ट्रिक फायरलाई चाहिँ सन्तुलित राख्छ। चिराइतो, निमपत्ता, गुर्जो, करेला इत्यादि खानुपर्छ र टर्रो चिज खानुपर्छ यो बेला भनिन्छ। पान, सुपारी, सुप आदि चिजहरू पनि खानुपर्छ मेन यो दसैँमा।
यो दशैंमा जति कम खायो त्यति राम्रो हुन्छ। मांसाहारको सन्दर्भमा हाम्रो देशमा यति धेरै व्यापकता छ, हामी मांसाहार गर्छौँ। हुन त हाम्रो शास्त्र, धर्मकर्म, इतिहास, पूर्वज हेर्ने हो भने हामी दशैंमा मांसाहार गर्नु उचित छँदै छैन। त्यो हामीले परम्परा बनाएर
भने नि अघि तान्त्रिक विधि अनुसारले त्यो चाहिँ मान्नुपर्ने हुन्छ।
चलिआयो।
तान्त्रिक विधि अनुसारले गर्ने भएको कारणले गर्दाखेरि गर्यो भनेर भनिन्छ, त्यतातिर अहिले नजाउँ।
नजाउँ।
के खाउँ त, के खाने? मांसाहार गर्नेहरूले के गर्ने?
मांसाहार गर्नेहरूले धेरै चिज छ, बजारमा तोफू छ, गेडागुडी छ, टुसाउन सक्छौँ।
मांसाहार चाहिँ गर्दै नगर्ने।
सकेसम्म नगरेपछि फाइदा त आफूलाई हुन्छ नि।
यदि गर्ने कसैको चाहिँ त्यो टेस्ट बड्सले माग्छ भनेदेखि के गर्ने?
टेस्ट कम खाने र जम्मा जम्मी दसैँमा दुईपल्ट खानुभयो हुन्छ, किनभने 90, 98, 96 घन्टा लाग्छ मासु पच्नलाई। यति कडा प्रोटिन हुन्छ त्यसमा, त्यसमाथि तेल, त्यसमाथि गरिष्ठ मसला अनि गर्मी बढाउने जाइफल हुँदा हुँदा धेरै बेर त्यसलाई फ्राई गरेर त्यो कार्बनले भेट्छ, आगोले भेट्छ, त्यो त मृत प्राय भएको हुन्छ। त्यस्तो अहिले खायो, फेरि खायो, फेरि खायो, शरीरले धान्दैन। धेरैजसो heart attack, heart failure, hypertension लगायतका रोगहरू घटित हुने यो मौसम हो। खास मुख्य जिम्मेवार चाहिँ मासुकै छ। त्यही भएर सकेसम्म मासु नखाउँ। यदि खाइन्छ भने पनि बडो ध्यानपूर्वक खाउँ, कम खाउँ।
कति खाने त?
कति खाने भन्ने छैन
मासु नखाऊ भन्ने त जसले पनि भनिरहेको हुन्छ, मासु कम खाऊ नखाऊ भन्ने कुराहरू कति खाँदा फेरि चाहिँ शरीरको लागि हुन्छ?
भनिरहे। मेरो आदर्शले त यति खाउँ भन्न सुहाउँदैन। जुन कुरा सुहाउँदै सुहाउँदैन, एउटा चिकित्सकले उल्टो औषधि खानुहोस् भन्न मिल्दैन। र यो केवल मेरो आफ्नो व्यक्तिगत धारणा होइन, अहिलेको अध्ययनले
तपाईँले नि अघि कुराकानीको क्रममा चाहिँ करेलाको कुरा निकाल्नु भयो, करेला लगायतका तितो खानेकुराले चाहिँ ब्लडलाई प्युरिफाई गर्छ भनेर। केही दिन अगाडि हाम्रो मुटु दिवस परेको थियो। मुटु दिवसको बेलामा, मुटु दिवसको सन्दर्भमा डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि there is no any scientific reason that करेला खायो भनेदेखि चाहिँ ब्लड प्रेसर कन्ट्रोल हुन्छ अथवा के छ भनेर भन्नुभयो।
साइन्टिफिक रिजन अहिले नदेखिए पनि जीवनभरि तपस्या गरेका ऋषिमुनिहरूले खोजेको विषय हो।
हस्, समयको एकदमै अन्त्यतिर हामी आइसकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो। आफूसँग भएका केही विचारहरू योगसँग जोडिएका, नवरात्रसँग जोडिएका, खानपिनसँग जोडिएका राखिदिनु भयो हाम्रा दर्शकहरूको लागि। यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि दशैंको सबैलाई, यहाँको टेलिभिजन परिवारलाई, यहाँलाई धन्यवाद। जोस र होसको दशैं मनाऊ, लास र तासको दशैं नमनाऊ, मेरो शुभकामना।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो, यहाँलाई धन्यवाद। र दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। पक्कै पनि यति बेला हामी नवरात्र मनाइरहेका छौँ, दशैं मनाइरहेका छौँ। पक्कै पनि खानेकुराहरूले गर्दाखेरि भोलि गएर हामी कुनै पनि त्यस्तो किसिमका समस्याहरू नआओस्। खानपिनलाई हामीले पक्कै पनि कन्ट्रोलमा राख्नै पर्छ र योग गर्नै पर्छ। यो युनिभर्सल ट्रुथको रूपमा विकास भइसकेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। फेरि पनि एकपटक यहाँलाई बडा दशैंको मङ्गलमय शुभकामना। आजको लागि हामी विशेष कुराकानीबाट अन्त्य गर्ने बेला भइसकेको छौँ, छुट्टिने बेला भइसकेको छ। धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभयो। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।